यो लौरो फ्याँक्नु पर्यो। 10 वर्षमा लौरो टेकेको घन्टीमा भोट राखेर लौरो फ्याँक्ने
15 वर्ष भयो।
के भएको छ?
हामीले त मदन भण्डारीदेखि नै सुरु गरेर नेताहरू चिनेको नि, अब अहिलेसम्म आयौँ, कति वर्ष भोट लायौँ।
अवस्था बनाउनु पर्यो।
अब हिजोको जे भयो भयो, तपाईँ हामीले सबै बुझ्या हो, त्यही भएर त हामी नयाँ जन्म्यौँ होइन
ठिकै छ। उहाँको अनुहार हाम्रो क्षेत्र नम्बर एक उठ्ने बित्तिकै मैले सोचेको हो।
है। यो तपाईँहरूको आँखामा आँसु नझर्ने सङ्कल्प गर्न हामी आएको, नत्र मलाई के थियो होला भन्नु त वकालत गरेको थिएँ।
औषधिसँग हिँड्छौँ हामी, कसैले केही बुझिदिनुहुन्न।
उहाँको सम्पर्क नम्बर लिइराख्नु है।
सम्पर्क बहिनीको छ नि, छोरी
ल, बहिनीको नाम के?
मेरो रचना ढकाल।
जेनजी।
रचना।
हजुर, ढकाल।
थाहा छ नि तपाईँलाई सबै यो देश के भयो।
अँ अँ थाहा छ, थाहा छ मलाई।
त्यही भएर अब तपाईँ हामीले उहाँको चित्कार मैले सुने, धेरै बेर बस्न मैले भ्याउन्न, तर तपाईँहरूले के गर्नु होला भन्दा अब यही पुस्ताले हो कि अस्ति जेनजी
हजुर। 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 हजुर।
नम्बर दिनु न।
विद्रोह भएको नि त पुरानाले भएन। हेर्नुहोस् त उहाँहरूले त्यो उयो
98 16 32 42 65।
हाम्रा 6वटा भोट छन्, एउटा भोट विदेशमा छ र अरू
नाम भनिदिनु न।
रचना ढकाल।
भोट त हाम्रा यहीँ छन्, घरैमा छन्, 5वटा भोट हाम्रा घरैमा छन्।
छन्, मैले बुझाएको छु। लु है, लु म
ठिक छ, ठिक छ।
हामी फोन गर्छौँ है तपाईँलाई।
फेरि आउँछु तपाईँको।
ल ल
नानी
हुन्छ, हुन्छ।
ल
उहाँलाई साह्रै छ, ठिक
मलाई फोन गर्नु है,
ल।
हुन्छ।
छ, ठिक छ।
मेरो नम्बर यहाँ दिनु।